तम्बरै खोलाको छाल कान्छी, छोटो छ जीवन लाल कान्छी, धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर। बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ। आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ। तम्बरै खोलाको छाल कान्छी, छोटो छ जीवन लाल कान्छी, धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर।
के गर्नु हौ यो साल त तिहार पनि अगौँ भएर फुलेन। के गर्नु हौ घरमा पनि भिरै भिर पो।
होइन हौ कान्छी, मनसाउँदै पो छौ कि क्या हो?
ए दाजु,
पुरा गुनगुनिँदै फलाएको जस्तै सुन्छु त।
के को मन सहनु हौ दाजु, यहाँ हेर्नु न अगौटे तिहार भएर फुल पनि एउटै फुलेको छैन।
अब के गर्नु कान्छी, तिथिमिति बनाउनेहरूको कुरा नमानौँ भन्ने पनि नहुने, फुल फुलेर मात्रै चाड मनाउँ भन्दा पनि हुँदैन। गाह्रो छ हौ तिमी हामीलाई, होइन?
हो नि हौ दाजु, के गर्नु र।
कान्छी म त फोन पो गरौँ भनेर आएको, तिमी यता रहेछौ।
ए हुन्छ नि दाजु, गर्दै गर्नु न, म एकछिनमा आउँछु ल। ल हिँड्दै गर्नु न दाजु, म आइहालेँ।
हेलो,
ए भाउजू सेवारो है।
सेवारो माइला,
ए अनि सन्चै सुबिस्तै हुनुहुन्छ होला नि सबैजना?
सन्चै छौँ भन्नु पर्यो होला नि हौ।
ए त्यही त हो भाउजू, अरूभन्दा पनि पो यसो के कसो हुँदैछ भनेर बुझ्नलाई पो गरेको हो भन्छु भाउजू।
ए माइला, यहाँ काम त हुँदैछ कि, अस्ति एउटा फिक्स गरेको, फेरि दाम अलिक बढायो कि, त्यही भएर अलिक सस्तो पो खोज्दैछु हौ।
हजुर हजुर। ए हजुर।
ए पिर नगर न माइला।
ए ठिकै छ नि भाउजू, त्यो त हुँदै गरोस् होइन। तर यहाँ मान्छेले पो गाउँभरि कुरा काटेर हैरान बनायो हो। त्यो अलैँची बगान चाहिँ उकास्दै गरौँ कि भनेको, त्यही पिरले गर्दा आमा पनि जतिखेरै झोक्राएर बस्नुहुन्छ, गुनगुन गर्नुहुन्छ, गाह्रो भइरहेछ हौ भाउजू।
हत्तेरिका हौ माइला, त्यति सानो जग्गामा त्यो पनि गाउँको पाखाको कुखुराको गाँड जत्रो। छोडिदेऊ हौ माइला, पछि उकासौँ। त्यही जग्गाले आमालाई त्यति पिर परेको हो भने दाजुको अंश त्यही काटिदिनु। आखिर हामी गाउँ बस्ने होइन, कति साह्रो हौ।
ठिक छ भाउजू, त्यस्तो त होइन, अब यो घरभित्रको कुराहरू हो कि मिलाउँदै गरौँला न भाउजू। हुन्छ भाउजू, म अहिले राखेँ ल।
ल ल माइला ल।
होइन के भयो? डढेको मकै भन्दा कालो अनुहार पारेको छेस् त। म एकछिन डुल्नु गएको।
कहाँ हिँडेको? एकछिन यहाँ तिमीसँग कुरा गर्नु छ।
के कुरा हो अनि सधैँ सँगै हुन्छौँ त, भरे भोलि भन्दा भइगयो त अनि।
यहाँ आजै कुरा गर्नुपर्ने छ। यहाँ मलाई चित्तै बुझेको छैन कि।
लु के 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 लु भन त, के भयो?
अनि लाल कान्छीलाई माग्नु आउने लाउरेलाई त नि बाटो बाटैबाट फर्काएको अरे त नि। तिमीले त खुट्टा मर्केर फर्केको भन्यौ त।
के थाहा छ मलाई, त्यसै भन्यो उनीहरूले।
कोनि कोनि मलाई त तिमीमाथि शङ्का लागेको छ।
अनि मलाई चाहिँ के को शङ्का अर्का कुरामा?
यो गाउँभरि चारैतिर हल्ला छ। त्यो लाउरेलाई फर्काउने मान्छेले कम्मरमा खुकुरी भिरेको थियो अरे, झुम्के टोपी पनि लगाएको थियो अरे। त्यो दिन तिमीले पनि कम्मरमा खुकुरी भिरेर आएको थियौ।
हात्तेरी, अनि म मात्रै हुन्छ त कम्मर खुकुरी भिर्ने? सबै याक्थुङबारलाई खुकुरी भिर्छ नि। अब कुरा रह्यो टोपीको, अनि त्यो झुम्के टोपी मैले मात्रै ओढ्छु त, अरू पनि होला त अनि।
अनि यो गाउँमा तिमीले बाहेक अरू कसले ओढ्छ हौ त्यस्तो टोपी चाहिँ? मैले त अरूले ओढेको देखेको छुइनँ त।
ए अनि अन्तरेले पनि ओढ्छ त, बा उसले हो कि? हाँस्दै बधाई दिनु आएको थियो अरे त त्यो दिन।
अनि अन्तरे दाजुले चाहिँ वल्लो गाउँको पाहुनालाई चाहिँ किन फर्काइदिन्छ हौ?
हात्तेरी, अनि उसको साली पर्दैन? अब ऊ जस्तै पढे लेखेको पनि पार्न खोज्दैछ कि बा? त्यतिको संस्कार संस्कृति बुझ्ने मान्छे, त्यतिको संस्कारी केटी जसलाई पनि लोभ लाग्छ नि। अनि पढे लेखेको मान्छेको विचारै फरक हुन्छ नि। आफ्नै गाउँठाउँमा आफन्तको पनि पार्न खोज्दैछ कि बा? नचाहिने। वनको बाघले होइन कि मनको बाघले बेसी खान्छ। धेर शङ्का नगर नचाहिने कुरामा। मिठो तरकारी पकाइराख है,
ऊ त्यो इस्कुस ल्याएर त्यही पकाएर त्यसमै झोला हालेर राखिदिन्छु।
त्यही भए पनि खान्छु नि, अब के गर्नु।
हत्तेरी, चिया रङ कडा हालिएछ, कहिले नुन कडा कहिले के कडा। बानी पनि
खुर्सानी पनि सुकाएको
अब घरको काममा पनि मास्टरै हुन्छ जस्तो छ। अब यहाँ आइपुग्नु भयो, बस्नु है।
आइपुगेको नि। खै त बुहारी देख्दिनँ त, बुहारी आएको छैन कि क्या हो नानी?
आएको छैन हौ आमा।
अनि किन नआएको?
होइन, यो अब यसपालिको तिहारमा त्यहाँ जेठान र सालो केटोलाई भाइटिका लाएर मात्रै आउने अरे कि।
अनि यता आएर भोलि पर्सि जाँदा हुन्थ्यो त अनि।
हुन त हुने हो,
खै यतिखेरको बुहारीहरू सुख मात्रै खोज्छन्, खै घरमा नि आउँदैनन्।
के गर्नु आमा खोइ त्यही त आइदिएदेखि त राम्रो हुन्थ्यो। ठिकै छ आमा, अब अहिले यो दसैँ र तिहारको छुट्टी पनि छ कि, तर साह्रै लामो छुट्टी हो, अब एक महिनाभन्दा बेसी छ। अनि मलाई चाहिँ त्यति खुसी लाग्दैन। हुन त अब यो छुट्टीको पनि अब पैसा त पाइन्छ होइन, तर यो काम नगरिकन पाएको पारिश्रमिक चाहिँ मलाई मजै लाग्दैन। दसैँ र तिहारलाई एक महिनाभन्दा धेरै, उधौली र उभौली, चासोक तङनाम, लोसार, अब यो मुसलमानहरूको ईद, यो क्रिस्चियनहरूको क्रिसमस, यिनीहरूले चाहिँ एक दिन त्यो पनि मरितरी दसैँ तिहारलाई यसो 4 दिन 5 दिन गरेर 9-10 दिनको छुट्टी दिनु। अनि अब उधौली उभौली अब साकेलाको समयलाई अब यसो 2 दिन 3 दिनको दिनु होइन, अब चासोक तङनामलाई यसो 2-3 दिनको दिनु, अनि अब लोसारको बेला यसो 1-2 दिनको दिनु होइन। त्यसै गरेर सबैलाई बराबर मिलाएको भए कसैको पनि मन दुख्दैन थियो, कति राम्रो हुन्थ्यो। दसैँ र तिहारलाई मात्रै अब बढाइ गरेर साह्रै विभेद भइरहेको छ आमा, मलाई त चित्तै बुझेको छैन।
अब बहिनीहरू आउँछन् होला तिहारमा टिका लगाइदिनु। फुल पनि फुलेको छैन, के गर्नु गर्नु हौ।
त्यही त आमा, अब कार्तिकको सुरुमै छ यसपालि तिहार, फुलहरू पनि भर्खर कोहीतिर कोपिला मात्रै लाग्दैछ। त्यही त यसपालि त यो भकिम्लोको लौरो 3 ठाउँ भाँचिँदैन होला हो। अब एक टुक्रा भाँचेर आकाश पस्दैन होला, एक टुक्रा भाँचेर पातल भाँसिँदैन होला, अनि एक टुक्रा त टेकेर आइँदैन जस्तो छ यसपालि।
खै म त तेरो कुरै बुझ्दिनँ हौ नानी, के हो के हो।
होइन नि आमा, अब हेर्नु नि, अब कागले पनि फुल लाउनु पायो, रोटी खानु पायो होइन, अब कुकुरले पनि फुल लाउनु पायो, मिठो खानु पायो, अब गोरुले पनि पायो, गाईले पनि पायो। बिचरा हेर, हामी सबैको घरमा पालेको त्यो सुँगुरले खोइ पाएको, बाख्राले खोइ पाएको होइन, यो कुखुराले साह्रै अन्याय भयो।
होइन हौ दाजु, के पो भइहाल्नु भयो, टोलाई पो हाल्नु भयो त।
खै हौ कान्छी, के हो के हो? अब यो थुप्रै मान्छेको थुप्रै मन भनेको त्यही त होला नि। अब हाम्रो भाउजूलाई त्यत्रो बिस्रो पनि जग्गा कुखुराको गाड जत्रो मात्रै लाग्छ अरे। खै के हो, सम्झिँदा पनि उदेक लागेर आउँछ हौ कान्छी।
होइन, भाउजूले त्यसो नभनेको भए त हुन्थ्यो। त्यही जग्गामा कर्म गर्नु आएको, त्यही जग्गाले काम टारिदिएको छ, दुःख सुख। त्यति साह्रो नभनेको भए त हुन्थ्यो।
मैले दाजु अनि भाउजूले माइतीबाट कति पेवा ल्याएको छौ सोध्नु नि। अनि त्यत्रो बिस रोपनी जग्गा यत्रो कुखुरा गाँड देख्नेहरू उनीहरू चाहिँ नदेखेको जस्तो तीन फोक्टामा बस्छ। त्यति साह्रो पनि गफ नदिएको भए हुन्थ्यो। म अस्ति पाहुना गएको त त्यो घरमा पाहुना आउँदाखेरि बिहान बेलुका यसो काकी नचेपी खाना पाक्दैन। अहिले ठुल्ठुलो कुरा गर्छ नचैने। हिजो अस्तिदेखि मारेको पिण्डालोको पातमा चिप्लिनेहरू।
कहाँ हिँडिसौ?
बस्नु नि दाजु।
बस्दैछिन, एउटा सल्लाह गरौँ।
के सल्लाह हो दाजु? बिहे गर्ने विचार पो आयो क्या हो?
ए जाँठा रिस उठेको बेला नाना थरी नबोला।
त्यही लारेङ्गे नामलिङ्गेको सल्लाह त होला नि।
त्यो पनि हो कि यसपालि क्लबबाट नाच हेराउनु पर्छ होला हौ केटा।
ठिकै छ, अब क्लबै हिँडाउने भएपछि त दाजु क्लबको नाम चाहिँ याक्थुङ पानबाट राख्नुपर्छ है।
ठिक छ त्यो कुरो।
ल ल सल्लाह गर्दै गरौँ हो दाजु, म तलतिर हिँडेको।
ल हौ कान्छी, म पनि लागेँ ल। ए।
अनि काका, च्याब्रुङको त ढुङ्ग्रो मात्रै छ त हौ, यसो टाँगिराख्नु नि, कहिलेकाहीँ त काम लाग्छ त।
खै म बुढो मान्छे, अब छाला पनि भेटिँदैन, मैले के टाङ्नु? अब केटाहरूले भोलि पर्सि ल्याएर टाङ्छन् होला नि हौ भतिज।
खै हो काका, केटाहरूले चाहिँ खासै पारा ल्याउला जस्तो छैन है। अनि काका, यो चोटि दसैँमा ससुराली जानु भएन कि क्या हो?
गएको थिएँ नि हौ भतिज, त हिजै पो फर्किहालेँ हौ।
ल पो। अनि ससुरालीमा बरु 2-3 दिन बसेर बेसरी तङ्बा र फाक्सा खानु पर्ने, किन बोला वाइ जानुभयो काका?
होइन भतिज, मैले त विचार त त्यही गरेरै गएको कि यहाँबाट दर एक दुई दिन चाहिँ बसेर खानु पर्यो भनेको। हेत्तेरी हौ, ससुराली पुगेको मात्रै कसले के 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 कुरा गरिदियो कोनि, मात्रै रुपी जस्तो च्याङ च्याङ च्याङ, कताको कुरा कता सुन्नु, के के भन्नु थाल्यो कि तनाव भयो। बरु सासू आमासँग पनि यसो कुरा गरौँ है, दुःख सुख भनेर कुरा गरेर भनेर सोचेर गएको, कहाँबाट के भयो म्यापाएर फनक्कै फर्केर आइहालेँ भतिज। ससुराली जानु पनि तनावै पो भयो यसपालि त मेरो त।
काकाले पनि अलिकति गल्ती गर्नुभयो नि त। पहिला केटीको बाबु आमालाई राजी बनाउनु पर्ने।
होइन, म त आजभोलिको छोरी चेली पहिला केटीलाई नै पो बोलाएर अलि राजी बनाऊ भनेर मैले सोचेको थिएँ, तर बिच बाटैमा कुन चाहिँले उल्का लगाइदिएछ कोनि। हत्तेरी, म त तनाव भयो नि हौ, खत्तम बनायो नि कुरो त।
मैले नि काका के सोचेको छु भने नि, त्यतिको गरी खाने संस्कारी मान्छे हाम्रै गाउँघरमा कसैको बुहारी बनाउनु पर्छ हौ काका।
बिहे चाहिँ कसले गर्छ हौ? बिहे गर्नु कोही मान्ने होइन। यसो गाउँमा बिहे भयो भने त ऱ्याप हान्दै गोगुन्सको डान्स देखाइदिउँ भनेको।
जस्तो भाँडा उस्तै आकार, पानी जस्तो बन्नु नखोज है। यो सहर बजार हो र बाँदर जस्तो उफ्रिहिँड्नुलाई।
जमाना कहाँदेखि कहाँ पुगिसक्यो, तपाईँहरू चाहिँ एउटा मुढा बोक्यो च्याङधुङ च्याङ गर्दै हिँड्यो। प्रथम यो हाम्रो गाउँको मान्छेलाई नि माइकल ज्याक्सन को हो भनेर थाहा भए पो हुन्छ त।
ए हौ नास्पाती भतिज, यो माइकल ज्याक्सन चाहिँ को हो, कुन जिल्लाको? च्याब्रुङ राम्रो नाच्छ क्या हौ? नाम त निकै चलेको जस्तो छ त।
होइन हौ काका, त्यसलाई विदेशीहरूको कुरा गरेको। अब काकाले कान्छी काकी एउटा भित्रै दिनु कि, अनि त्यसमै ऱ्याप दिएछ यसले। संस्कृति भनेको नि केटा हाम्रो आमा जस्तै हो, विदेशी संस्कृति भनेको कान्छी आमा जस्तै हो। जेठी आमा र कान्छी आमा कहिले मिल्छ जाँठा? नाच्दैन। गएँ हौ काका मलाई।
हौ कुरा त भतिज साह्रै ठिक्कै गरे हौ तिमीले। अनि गएको भतिज?
गएको हौ काका।
लु हौ, आउँदै गर है ल।
ल ल काका ल।
अब यस्तै भयो हौ।
खालि कानश्री तात्तिने कुरा मात्रै गर्छ यो दाजु।
हा अहिले बेला न नबेलामा हा।
परै खोलाको छाल कान्छी, छोटो छ जीवन लाल कान्छी, धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर।
दिदी, के चेम्बी उस्नु आँट्नुभयो?
ए अँ हौ, उसिनेर खाउँ भनेर नि, यसो नुहागी पनि होस् भनेर नि हौ।
ए,
अनि कहाँ हिँडिस् हौ?
साह्रो जाडो लागेर यसो तातो एक बटुको जाँड दिदीलाई मागेखौँ भनेर पो आएको।
ए ल ल, यहाँले त पानी के खाने?
यस्तो दिदी, दिदी साँच्ची योपालि तिहारमा त हामी नाच पो हिँडाउने।
मैले सुनिसकेको छु हौ।
ए अस्ति सुन्नुभयो?
अनि
ओ के पो भन्छ उद्घाटन यहाँ तपाईँकोदेखि गर्नु भनेको अलिक धेरै पैसा राखिदिनु है, फेरि सुरुचोटिमै लोदर लगाइदिनुहुन्छ।
अब 500 रुपियाँ दिन्छु नि।
पछि त्यति दिन
अनि राम्रो नाच्यो भने थपी पनि दिन्छु त नि।
के को नाच्दौँ न हौ, अनि हामी बेलुका बेलुका जहिले रिहर्सल गर्दैछौँ, नाचिहाल्छौँ।
लु हेरौँ त, एक दुईटा म्युजिक देखा त।
लु है, लु राम्रो हेर्नु है।
ल ए
लु मेरो चप्पल यहाँ छ है,
ल अलिक
हेर्नु है।
ल
यो चाहिँ यस्तो दम बुत्तुङ बुत्तुङ दङ दङ दम बुत्तुङ बुत्तुङ दम बुत्तुङ बुत्तुङ दङ दङ दम बुत्तुङ बुत्तुङ दम ताङ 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 ताङ। यो चाहिँ लामो खालको होइन, अनि अर्को चुड्केमा चाहिँ दम बुत्तुङ बुत्तुङ दङ दम बुत्तुङ बुत्तुङ दङ दम बुत्तुङ दम बुत्तुङ बुत्तुङ दम ताङ दम ताङ दम ताङ दम यस्तो चल्छ।
अँ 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 अरे लु त साह्रै राम्रो पो नाच्दो रहेछस् त।
फुर्ती नाचौँ
अँ रहेछ है। लु
यस्तो पो छ।
लु राम्रो नाच्दो रहेछस्। लु तँलाई म धेरै पैसा दिन्छु ल, 500 मात्र होइन, अब अझै धेरै थपिदिन्छु, थपिदिन्छु नि, यति राम्रो नाच्दो रहेछस्।
ल थप्नु है अलिक त। ल
लु हौ घिउकुमार, यो नि पर बाख्रालाई दे लगाइदिएन ल, यो भयो यतिले पुग्छ होला हौ, पुग्छ, भोलि यो गर्नुपर्छ।
त्यो लु छिटो जाँड छान्नु न।
ल हौ यहाँ पानी हेर्छु। ल।
जाठा मोटायो कि क्या हो, अट्दैन त अरे,
अनि छोरीको लागि बनाइदिएको होइन त, कहाँ तिमी अट्छौ त अनि?
बिर्से कि क्या हो। के सुती बसेको कि बिरामी छौ?
होइन हौ, अल्छी लागेर मेन्जो ढल्केको।
कसरी चाहिँ अल्छी लाग्छ दिउँसै?
तिमीलाई पो डुली हिँड्नु अल्छी लाग्दैन त, गाउँको छेउमा सर्नु भन्छौ, घरमा एक्लै बस्नु कम त अल्छी लाग्छ।
ए हो र, साँच्चै अल्छी लागेको हो? लु उसो भने जा त त्यो बाबुको बाङ्गे लट्ठी निकाल त।
होइन लाक्पा पर्यो कि क्या हो, कि ढाँड सड्क्यो?
हाट होइन हौ, यसपालि बलियाङ तङनाममा भट्याउनु पर्ने अरे कि, अनि त्यो लट्ठी पो धुवाँसो लागेको छ होला, यसो सफा गरिराखौँ भनेर नि। छिटो निकाल त।
अब अस्ति घर सर्दाखेरि कता माथि तालामाथि छ कि सिरान तालामा छ, खोज्नु परेन भन्ने बित्तिकै चाहिँ कहाँबाट निकाल्नु? अनि लारिङ्गे खेल्नु चाहिँ अनि लट्ठी नै बोकेर जानुपर्छ?
हात तेरी त्यो के को लट्ठी भन्ने तँलाई थाहा छैन? त्यो इसेबाको लट्ठी हौ।
ए अनि इसेबाका लट्ठी बोकेर लारिङ्गे खेल्नु जाँदाखेरि चाहिँ धेरै दिन्छन् होला नि होइन? खुबै।
हात तेरी यो के साह्रो कुरा नबुझेको हौ। ए इसेबा तक्का सुमको थाहा सेङ्नु वहित पङ्गेन हो लेङ्नु केङ्नु भनेर भट्याएको सुनेको छैनस्? खोइ लारिङ्गे भनेको।
अँ भन्छु नि खुबै लारिङ्गे, तिमीले भट्याउनु अनि मैले लारिङ्गे भन्नु अनि हामी दुईजनै देउसी खेल्नु जानु,
है बुढाबुढी त सँगै जानु हुँदैन हौ, लाज लाग्छ।
अनि किन लारिङ्गे भन्नु लगाएको त?
मेन्जो जिस्काएको साँच्चै सम्झिस् कि क्या?
तेरिका कस्तो खालको मलाई सुर्काउने बामन भनेको गाँठो पो पर्छ त। के चाहिँ हाँसेको होइन, तेरो टोइलेट त बार्नु नि हौ, के खालको कम साह्रो तर्सिन। यसरी बसेको तँलाई देखेर चिसो हातले पो समाएको जस्तो लाग्छ। यस्तो त यत्रो पाल रहेछ त, माथि हेर्छु पुरा आकाशै देखिन्छ। कस्तो खालको बाह्रै अलिक भएन।
अस्तिदेखि बनाउनु भनेको भ्याएकै छैन हौ। यहाँ अब अर्काकोमा खेतला जाँदा अर्काको काम गरिदिँदा नै ठिक्क। उ त्यहाँ किचन पनि अस्ति के परे चित्र बुनेर त्यहाँ राखेको, एक्लै टाँसाउनु सक्दिनँ, सघाउने मान्छे छैन हौ कोही पनि।
ए उसो भने त काम गर्नु पनि अर्कैकै घरमा, अनि हग्नु पनि अर्कै घरमा जान्छ होला है दिनरात।
तैँले चाहिँ कसको त्यहाँ हिगाँदीमा हगेर आइस अहिले भित्तामा।
ओइ गगुने, साँच्ची किन तँ रिहर्सलमा नआएको?
किन आउनु म आइमे मान्छे जस्तो मादलमा झ्यालीमा पया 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 पुटुङ टुङ पुटुङ पुटुङ टुङ नाच्ने हो म थोरै।
हान तँलाई अनि पछि तेरो घरमा भोज भत्यार हुँदा तँलाई थाल बटुको चाहिँदैन?
ए यसको बुद्धि। अनि मैले सहमतै छुइनँ त भनेको छैन नि त। सम्झे त तँ जस्तो यत्तिकै मान्छेले पेट्रोल म्याक्स बोक्न सक्छ? मैले बोक्छु नि। यति लामो अग्लो मान्छेले पेट्रोल म्याक्स बोक्यो भने सबैतिर देखिन्छ।
अहिले चाहिँ अलिक मिल्ने खालको कुरा गर्नु थालेछ।
हात मिला केटा
हे मिलाउँदिनँ बित्थामा।
कस्तो खालको,
अब अलिक अग्लो पनि छेस्, ऊ पेट्रोल मिक्स बोक्दा सबैले देख्छ नि त। पेट्रोल मिक्स भए पनि बोकिँदैन, त्यति भए पनि हिँड्दिस् भने पनि त हुन्छ नि।
त्यसले नभन्दा पनि बोकिहाल्छु।
गीत पनि गाउनु सका है।
तेरिका हो, कहाँ चाहिँ म त्यस्तो गीत गाउँछु हौ? म गाउँदिनँ है गीत त।
अब त्यसो भनेर हुन्छ, सिक्नुपर्छ नि। फेरि अस्ति त्यो हाङमोतीकोमा चेली सम्फे जाँदा जस्तो मातेर पेट्रोल मिक्सहरू लडाइँ हिँड्छ सब त्यहाँ फुटाउँछ सब, फेरि भरे राको बोकेर हिँड्नुपर्ने हुन्छ है। पैसा धेरै उठाउनु यहाँ थुप्रै थुप्रै बनाउनु पर्छ। ऊ के परे राम्ररी गरेर इमान्दार साथ नाचेर गाएर।
कस्तो खालको मान्छे हो। त्यहाँ पऱ्यो भने त पाहुना गएको होइन, पाहुना जाँदाखेरि त यतादेखि पनि सोल्टी तोङबासी खानु न भन्छ, यतादेखि पनि सोल्टी रक्सीदेखि खानु न भन्ने बित्तिकै त अब सोल्टीले दिएको कुरा त खाइहालिन्छ। अन्त आउट अफ कन्ट्रोल भनेको थाहा छ? प्रथम तँलाई के थाहा हो? कालो अक्षर भैँसी बराबर, अङ्ग्रेजी त बुझ्दैनस् होइन। नियन्त्रण बाहिर भनेको मातेर हिँडिन्छ। त्यहाँ चाहिँ फेरि यस्तो हुन्छ नि त केटा, यहाँ सुन्न, अब मातेर सुते पनि लडे पनि होइन, हिँडे पनि बोले पनि लु आदाङबा हजुर भनेपछि एक बोतल फेरि आइहाल्छ। यहाँ त जब एक बोतल रक्सी खायो, एक बटुको जाँड खानु पनि गाली खानुपर्छ मलाई।
अनि तेरो भेउरा हुनु पऱ्यो नि गाली नखानुको लागि
धेरै राम्रो।
हात तेरिका हो, सिद्रा सुकाइ पो भयो त अरे। अरू साथीहरू छलफल भनेर बोलाउँछ र आफै कहाँ हिँड्छ हिँड्छ हौ। कहाँ गएको तुम्मा दाजु चाहिँ?
होइन, बिहानै उँभो गएको, कता डुल्नु गयो गएन, अनि यतिखेरसम्म भयो आएको छैन। अब त्यसलाई पर्खिबस्दा अबेला हुन्छ होला। बरु यसो साथीभाइ मिलेर आफै यसो छलफल गर न हौ बाबु।
हौ घिउ कुमार, तँ भए पनि बस्छ आठ अध्यक्ष।
है। अनि दाजु कहाँ म त मान्छेको छेउमा बोल्नै जान्दिनँ, भरे कहाँ मेरो अहिले म त डरले त्यहीँ ढलिहाल्छु होला।
माल दाजु पनि कता हराउँछ हराउँछ यो पनि मान्दैन। प्रथम मलाई राख्नु हौ अध्यक्ष, म बस्छु त्यहाँ माल दाजुको भर पनि छैन होइन। अब विदेश जानुहुन्छ होला एक दुई महिना, मलाई राख्नु।
होइन गोगुने भाइ, अब भाइ अलिकति उमेरमा पनि सानै छौ कि, अब भर्खर भाइको अब समय आउँदैछ। माइला भनेको अब अलिक अहिलेसम्म देश विदेश घुमिसकेको मान्छे, अनुभवी पनि छ, उसलाई नै अध्यक्ष बनाउनु पर्छ होला हौ। अब कहिले जान्छ माइला अब भरोसै छैन होइन। यदि गइहाल्यो भने छँदैछौँ नि, फेरि छलफल गरेर भाइलाई नै बनाउन सकिन्छ। तर अहिले चाहिँ माइलालाई अध्यक्ष बनाएर हाम्रो घिउ भाइलाई चाहिँ कोषाध्यक्षमा राख्नुपर्छ होला हौ।
कहाँ हुन्छ हौ दाजु, झन् म बोल्नै जान्दिनँ भन्छु।
अनि कोष अध्यक्ष बोल्नुपर्छ, हिसाब किताब मात्रै भए हेर्ने हो त।
त्यही त।
अनि हिसाब किताबमा पनि भरे हिसाब तलमाथि पाऱ्यो भने म चाहिँ कहाँदेखि ल्याएर तिर्नु?
अरे अब त्यो त जान्नु पर्यो नि भने
अह म नबस्ने हौ दाजु, बरु म नाच्नेमा बस्छु नि।
अब त्यही त, माइला त छैन, तैपनि मैले चाहिँ अब यसपालि यो हाम्रो उसमा के के किन्ने कसो कसो गर्ने भन्ने यसो सोचेर पनि आएको छु। तपाईँले पनि के सोच्नु भएको छ कि के के सामान किन्ने भनेर?
त्यस्तो सोचिएकै चाहिँ छैन नि त रे। त्यस आफूले के के अब विवरण लेखिएको छ एकचोटि सुन्न पाए हुन्थ्यो।
मैले चाहिँ यस्तो सोचेको थिएँ कि अलिकति ठुल्ठुलो खडकुडो 6-7 पाती पाक्ने खालको एक दुईवटा खडकुडो अनि थाल बटुको चाहिँ यता दाफ्लाबाट गर्ने गरी, अनि हाम्रो सिक्देमबाट चाहिँ गाग्री, डारो पुन्यु अनि एक दुईवटा बाल्टीहरू अनि पेट्रोल मिक्स चाहिँ उताबाट गरौँ कि भन्ने मनस्थिति बोकेर पो आएको थिएँ म।
ठिकै छ त अन्तरे।
अनि अब अध्यक्ष चाहिँ अब मैलै नभए पनि अब यति हामीले अब भनेपछि त सायद स्वीकार्छ नै होला साथीले, अनि माइला नै राख्नुपर्छ भन्ने चाहिँ मेरो मनसाय छ है।
ठिकै छ अन्तरे। अब दाजु नभएर अलिक मन खिन्न भएको मात्रै हो, तर अब अन्तरेले नै अब कुरा राखेपछि त मान्छ होला नि।
मान्नुपर्ने हो।
होइन, नमाने पनि ठिकै छ नि त सर, विकल्पमा म छँदैछु।
ए लु तँ त हुँदैन है त्यस्तो त, त्यहाँ पैसा तलमाथि हिनामिना गरेर निकालेर खान्छु भनेर होला।
होइन, अस्ति पनि पो ऊ बाटो खन्नेमा खातामा नामै लेखेन रहेछ, जाँड खाएर के गर्नु।
यसको बेहोरा अनि
होइन, अब एउटा हाम्रो क्लब जस्तोको काम हो, त्यस्तो हिनामिना त हुँदैन, त्यस्तो गर्नु पनि भएन। अब त्यसो गरियो भनेदेखि त हाम्रो गाउँको ब्याजेत, क्लबको ब्याजेत हुन्छ, त्यस्तो त हुँदैन। अब त्यस्तो गर्नु पनि भएन। त्यसो भयो भने त फेरि नि हामी त अनि उही ढुङ्ग्रो र फेरि पातमै झर्छौँ होला नि।
हो नि।
यसलाई त त्यही भुइँ फुकेर भुइँमै दिनु क्या।
होइन, त्यति साह्रो त होइन।
अम्बी अल्लाह कमो अम्बी ला तिएङ तिएङ अम्बी नम तिएङ तिएङ अम्बी केलो बाहिमो अम्बी अदेबानी अम्बी अदेबानी अम्बी अनि गेग
लारिङ्गे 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 लारिङ्गे
अम्बी पगु कन्नु अम्बी पाङभे कन्नु अम्बी लोकफा हिम्मो अम्बी सिङ्गिम हिम्मो अम्बी ते इगेरो अम्बी थाबु
लारिङ्गे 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 लारिङ्गे
भन्न तँसँग नि मुख छ त।
काक्नु अम्बी
लारिङ्गे
आका यङ बेसिङको तेउसिरेको।
सिङलाङ काक्नु अम्बी हक्त काक्नु अम्बी लुङलाङ काक्नु अम्बी चभत काक्नु
लारिङ्गे लारिङ्गे
हेर न यो, उठेर छिटो जा, खेला आएन पैसा दिँदिन नि।
अम्बी थुङवा काक्नु
ए
लारिङ्गे
अम्बी ते गेरो अम्बी ते गेरो
देउसिया बाज्नु त नबाजी खेल न हौ राम्रो।
लारिङ्गे
अम्बी सेखा दिङ्ग अम्बी मुन्धुम
लारिङ्गे
रक्सी बदाल त युक्स बिर्सौ कान्छी।
चेङ्नु
ए हुन्छ,
लारिङ्गे
अम्बी मुन्धुम हानु अम्बी ते गेरो अम्बी अन्दङ फुङ फेक्ते
लारिङ्गे लारिङ्गे लारिङ्गे
लते कान्छी लते।
अम्बी सेकमुरी फेक्ते अम्बी पिफुङ फेक्ते अम्बी ख्याबा फुङ फेक्ते अम्बी पिफुङ
लारिङ्गे लारिङ्गे लारिङ्गे
रक्सी बदालन के
फेक्ते
ए ल्याइदिन्छु।
रुमसिङ कान्छी।
लारिङ्गे
अम्बी हेक्याङ सामु
उर्से रक्सी बदाल दिको।
लारिङ्गे।
अम्बी सेक्ला पोक्से लारिङ्गे अम्बी लायुनला पोक्से लारिङ्गे अम्बी हेक्याङ सामो लारिङ्गे अम्बी तङबे तङ्गप अम्बी लागप कुगप अम्बी तङबे थिक्ले अम्बी कुगप तेरो अम्बी कुगप तेरो।
के हेरेको? तेरो हो त बोजू, बेहोरै छैन नि यसको त, हेर्नु न।
दाजु भएन अब त।
अब आशिक दिनुपर्छ।
रक्सी खाएर हुँदैन, रक्सी खाएर दिउँ न।
कसरी रक्सी खाएर आशिक दिन्छस् हौ?
तँ खाएर दिए हेर त, हेर खानै मात्र हतार, राम्रो पनि भट्ट्याउँदैन।
यहाँ आएपछि नखानु।
अनि एकछिनमा खान त, तिमीहरूकै भएको त।
अम्बी अल्लाह कमो अम्बी लोफा हिमो अम्बी सिङ्गिम हिमो अम्बी नुमा पोङला अम्बी तामा पोङला अम्बी लोफा दाङबारे अम्बी सिङ्गिम दाङबारे अम्बी लुङमे सुसुले अम्बी samyang pongla अम्बी युपा पोङला
आसी गर्नु रे खासा म नानीसी।
राम्ररी आशीर्वाद दिन त राम्ररी गर्न हो, अरू बेला जे गरे पनि हो।
अम्बी लोफा हिमो अम्बी सिङ्गिम हिमो अम्बी चेनिङ खुवा अम्बी पोताक वारे अम्बी लखुम कुलेम अम्बी मेधिम सुर।
खाइस्, दिनै पर्ने छ क्या बोजू यसलाई।
यो त कति साह्रो हल्ला गरेको।
बेहोरा भने चाहिँ
यसलाई अघि नुहाइनाउनु भनेको के दाजु, त्यही भएर त।
यसलाई के गरेर चाहिँ सुधार्न सकिन्छ होला?
ल अब यहाँ त ठिकै गरिस् कि केटा, अब यहाँ त अब चिनजानकै हो, अर्को ठाउँ त यसो गरिस् भने त हुँदैन है।
अरू ठाउँ त्यस्तो गऱ्यो भने त यसले मलाई हेपेको होला नि।
अम्बी लोकफा हिम ओ अम्बी सिङ्घिम हिम ओ अम्बी पुघेक साघेक अम्बी मेबोङ नेल्ला अम्बी लोकफा सिङ्गिम अम्बी मेजो नेल्ला अम्बी सेरी लराङ अम्बी मेन्धा एरो अम्बी सिक्कुम निङवा अम्बी मेम्मा एरो।
लारिङ्गे।
लु दाजु घिउ कुमार अब यो
ए
खबरदार, यसको भरोसा छैन दाजु, तपाईँ बोक्नु त।
पैसा टिप्नु आँटेको देखिन्छ क्या, रक्सी पो टिप्नु आँटेको
हो।
अनि तिमीहरूकै त हो त रक्सी खानु नि नानी, किन त्यसो गरेको?
अनि हाम्रै त हो त, हामीलाई त दिएको त हो नि, किन तान्नै पर्छ नि।
अनि तिमीहरूकै बनाएको त।
तेरो बेहोरा मलाई थाहा छैन, रक्सी तानेको कि पैसा तानेको मलाई सबै थाहा छ। तेरो बेहोरा तँलाई लाज लाग्दैन?
होइन, चोर्नु खोजेको त होइन होला बिचराले, के साह्रो भनेको।
आहै भकिमको लौरो आहै टेक्दै आयौ, आहै आउँदामा आउँदै आहै तिन टुक्रा भाँच्यो, आहै एकै टुक्रा आहै आकाशै गयो, आहै एकमा टुक्रा आहै पतालै भास्यो, आहै एकै र टुक्रा आहै टेक्दै आयौ, आहै आउँदा आउँदै आहै यो बेला भयो, आहै यो बेला भयो, आहै या मात्रै होइन आहै गाउँै संसार आहै घुम्नै पर्ने आहै डुल्नै पर्ने।
अनि दक्षिणा चाहिँ भुइँमा दिनु, के भन्छ दक्षिणा होइन हो, आशिक चाहिँ यहाँ
आहै डुल्नै पर्ने, आहै डुल्नै पर्ने। अब आशिक दिन थाल्नु तल। आहै तरुलको बेलो, आहै यो घरमा, आहै अब आयो, आहै आशिक दिने मेलो, आहै आशिक दिने मेलो, आहै यसै र घरमा, आहै यसै घरमा, आहै लक्ष्मीले, आहै बासै गरून्, आहै यसैमा घरको, आहै परेवा पङ्खी, आहै उड्दामा क्यारे, आहै सूर्य छेलुन, आहै बस्तामा क्यारे, आहै आगनै ढाकुन, आहै भेडीमा गोठ, आहै लेक बेसी, आहै ड्याम्मै ढाकुन, आहै यसैमा घरका, आहै भेडीमा गोठ, आहै उभोमा लाँदा, आहै उभो खर्क, आहै ड्याम्मै ढाकुन, आहै यसैमा घरका, आहै बाख्राको पाठा, आहै सुँगुरको बाठा।
होइन दाजुभाइहरू, के भन्नुहुन्छ हौ? छेत्रीको घरमा सुँगुरको पाठा हुन्छ र?
के के पो भट्टाउँछ हौ केटा?
हाउ बिर्सी पठाएँ नि हौ। ल अब राम्रो ल बहिनी। खडाङ खडुङ गर्दौ न त सुत्यौ क्या हौ?
के को चाहिँ सुत्नु हौ, यहाँ भ्याउनु छ र चाहिँ सुत्नु? अय्यो, घर पनि जति लिप्यो पानी परेर परेर फेरि उस्तै बनाइदिइहाल्छ, जम्मै भत्काइदिन्छ, फेरि लिप्यो फेरि भत्काइदिन्छ, झार फेरि उम्रेर उस्तै भइसक्यो। यो पानी पनि के साह्रो परेको। ए साँच्ची, अनि कति पैसा उठायौ त?
5730।
त्यत्रो पैसा उठेको? अब फेरि जाने?
जाँदा त हुन्थ्यो नि, के गर्नु अब नाच कान्छीकोबाट सुरु हुने अरे भरे एकछिनमा, अनि अब सघाउनु पर्ने अरे। च्याब्रुङ पनि त एक चरण त घुमाउनु पर्यो होला। हिँड त पनि जाउँ।
अँ, अहिले तिमीले भन्ने बित्तिकै थपक्क उठेर जान्छु नि म। यहाँ घरमा कम्ता काम छैन, बाख्रालाई घाँस दिएकै छुइनँ, सुँगुरलाई चारो दिनै बाँकी छ। बरु एकछिन सुँगुरलाई चारो दिनु सघाउ न।
मैले अनि छोरा मान्छेले दिएको चारो सुँगुरले खान्छ?
ए, अब सुँगुरले छोरा मान्छेले दिएको र छोरी मान्छेले दिएको चिन्छ नि। ऊ त्यस्तो भने त भित्र मेरो अर्को लुङ्गी छ, त्यही बेरेर चारो देऊ न त।
लुङ्गी बेरेर काम गर्नु थाल्यो भने त नि भोलि गएर नाक र कान छेडाएर आउँछु, अनि तिमीलाई सुन कमाइदेऊ भनेर माग्न थाल्छु पो म त।
ल ल भो भो, धेरै गफ नगर। यहाँ म घरको तान तान तुन तुन काम सकेर ढोका सोका थुनेर आउँछु। अनि खोइ बाबुको लट्ठी चाहिँ?
ल हो, अघि मैले दाजुको पनि देउसी खेल्दा पो तुम्माले अलिअलि खाजा बनाइदिएको थियो, भित्र छिर्दा सिउरेको थिएँ, त्यतै पो रहेछ। हात तेरिका। ल है म चाहिँ हिँडेँ, अलिक छिटो गरेर आइज है नाच हेर्न।
मलाई पनि नाचगान त हेर्नु मन थियो नि। अब घरको तान तान तुन तुन काम गरिसक्दाखेरि रात पर्छ होला। भरे रातभरि गयो भने त आउँदिनँ, भोलि पनि त नाच्छन् होला नि।
के को भोलि अझै 3-4 दिन नाच छ नि।
लु आसेवारो केरेक आदाङबा आदाङमा से
सेवारो सेवा।
हाम्रो यस कब्याक गाउँको हाम्रो यो मुकुमलुङ स्वयं क्लबको तर्फबाट 2066 सालको बलिहाङ तङनाम अर्थात् दीपावलीको अवसरमा हाम्रो देउसी भैलो कार्यक्रम लिएर हजुरहरूको घर आँगनमा हामी उपस्थित भइसकेका छौँ। अब म समयलाई अलिकति पनि ढिला सुस्ती नगरिकन अर्थात् खेर नफालिकन तपाईहरुलाई मनोरञ्जन दिलाउनका लागि हाम्रो यस मुकुमलुङ क्लबको चाहिँ प्रस्तुति पस्कन गइरहेको छु, स्वीकार दिनुहोला। र नृत्य प्रस्तुतिको लागि म हाम्रा क्लबका एकदमै धुरन्धर, खुङखार, एकदमै प्रतिभाशाली हाम्रा नृत्यकार भाइ बहिनीहरूलाई म स्वागत गर्न चाहन्छु। पहिलो नम्बरमा घिउ कुमार सम्बाहाङ्फे, ल यता। त्यसै गरी हाम्री अर्की बहिनी एनोजा सम्बाहाङ्फे, उसको नाम त के पो कान्छी?
रोशनीसम्म चेलीको नाम नै बिर्सेँ नि, छ्या।
ए र अर्का हाम्रा प्रतिभाशाली बहिनी रोशनी सम्बाहाङ्फे। ल अब हामी नृत्य हेर्नेछौँ। गीतको बोल रहेको छ सेकमुरी फेक्तेरो आम्बी र यस गीतलाई सहयोग गर्नका लागि मेरो प्यारो भाइ गोगुनेलाई म आग्रह गर्छु। ल लु ल
ला उभिएरै
सेकमुरी फेक्तेरो आम्बिया खेक्लेन कुजङ थो ते धानछिङ सोमेपमे आम्बिला भुमनारा ओ हा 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 ए हा आ ए हा आ आ आ हा ए हा आ ए हा आ आ ए। होइन
सुहाउ कति साह्रो यो त छ्या।
यो त यहाँ सघाइ आइन गसे खाए पनु मनि नेरो तन्छिङ एतङ बेसाङ लुङमा ओयुङ नेरो हा ए लुङमा ओयुङ नेरो हा ए लुङमा ओयुङ नेरो।
यसलाई त पर ध्यान दे पर। यसलाई
हात पारे ख्याली हा सेनलेने सक्सुरो मेमजिनो हिमधाङ हा आजुनि तक्सुरो हा ए आजुनि तक्सुरो हा ए आजुनि तक्सुरो आजुनि तक्सुरो। यति सुन्दर प्रस्तुतिको लागि हाम्रो भाइ बहिनीहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद व्यक्त गर्दै अब हाम्रो यस मुकुमलुङ स्वयं क्लबको अन्य प्रस्तुतिहरू तपाईहरु समक्ष हामी निरन्तर पस्किरहनेछौँ। दोस्रो प्रस्तुतिको रूपमा हामी प्रस्तुति गर्न आँटेको छौँ। यताबाट हाम्रो साउनीले दक्षिणा ल्याइसक्नु भएको छ। अब हामी दोस्रो प्रस्तुतितर्फ जाँदैछौँ। हाम्रो अब दोस्रो प्रस्तुतिलाई पनि यसरी नै स्वीकारिदिनुहुनेछ भन्ने विश्वास राख्दै हाम्रो दोस्रो प्रस्तुति यहाँहरू समक्ष राख्ने अनुमति माग्दैछु। धन्यवाद।